होइन, यसमा विशेष गरी पहिला जानकारी तपाईँहरूलाई के हुनुपर्छ भने 4 अक्टोबरको दिन 2025मा दुधेमा फ्लड आएको थियो। अनि हामी त्यस समय म भागप्रमुख स्वयं एउटा लिडर पनि थिएँ, मलाई धेरै राजनीतिक जिम्मा पनि दिएको थियो। अनि 4, 5, 6 तारिकसम्म पनि भागप्रमुखको अध्यक्ष अर्थात् जिटिए प्रमुख कार्यपाल चाहिँ दुधेमा आउनु भएन, पाइला टेक्नु भएन, फोन गर्दा हामीलाई रेस्पोन्स गर्नु भएन। अनि दुधेको मान्छेले हामीलाई प्रेसर गर्यो, केही गर्ने कसो गर्नुपर्ने, न विभागकोमा त्यो क्षमता थियो, न विभागले कसैको कुरा सुन्यो, न विभागले केही गर्न सक्ने स्थिति त्यहाँ देखा पर्यो। जबसम्म राज्यको मुख्यमन्त्री आएन तबसम्म त्यस ताकको जिटिए प्रमुख कार्यपाल नेता यो दुधेमा पाइला नटेक्दाखेरि हामी चाहिँ यो सरकार चाहिँ जनताको निम्ति होइन, जनताको जनगुनासो सुन्ने र बुझ्ने खालको नेता होइन भने चाहिँ त्यो पार्टी त्यागेको। तर जब म अहिले भाजपामा पसे पश्चात हेर्दैछु, 1.5 महिना भयो लगभग भाजपा सरकारमा आएको। अनि जस्तो मसित बिहान जब सांसदले थाहा पाउनुभयो, 7 बजी लगभग सांसदजीले मलाई फोन गर्नुभयो, 6:30 बजी एमएलए साहबले पनि फोन गर्नुभएको थियो। अनि तुरन्तै एमपी साहब आइपुग्नु भयो विथ सब डिपार्टमेन्टसँग, डिएम साहब आउनुभएको थियो।
अनि हजुर, योभन्दा अघि हामीले खरसाङका विधायकलाई पनि यहाँ देखेका थिएनौँ, त्यति बेला पनि धेरै प्रश्नहरू उठेको थियो। त्यति बेला उहाँ बीजेपीमा हुनुहुन्थ्यो, बीपी बजगाईज्यू पनि यहाँ उपस्थित हुनुभएको थिएन भनेर पनि प्रश्नहरू आएको थियो।
हजुर, होइन, त्यो र भन्दैछु नि, हिजो र आजमा हामीले आकाश पातालको फरक के देख्दैछौँ भने हिजो त्यो जनताको जनभावनाको जनमानसको भावनालाई नबुझ्ने नेताहरू थियो। हिजो सरकारहरू, एमएलएहरू भन्नु, जिटिए प्रमुख कार्यपाल जनमानसको भावनालाई बुझ्नु नसक्ने, जनमानसको त्यो आत्मसात नगर्नु नसक्ने नेताहरू भएको कारणले गर्दाखेरि हिजो र आजमा के फरक, तुरन्त नै एमपी साहब आइपुग्नु भयो, डिएम साहब आउनुभयो, एसडिओहरू आउनुभएको थियो, बिडिओहरू, अब पिडब्लुडीका चिफ इन्जिनियरसम्म पनि आउनुभएको थियो। आएपछि उहाँले जुन हिसाबले निर्देश दिनुभयो इमिडिएट काम गर्नुपर्छ भनेर आज त्यसको फलस्वरूप काम हुँदैछ। अनि हिजो जनताको जनमानसको गुनासो पनि थियो कि बाँध भएन भने काम हुँदैन, अहिले इमर्जेन्सीमा बाँध पनि काम हुँदैछ, यहाँ काम हुँदैछ त माथि खोला डाइभर्सनको काम पनि फटाफट जुन हिसाबमा हामीले देख्दैछौँ कि यो जनताको पार्टी हो, जनताको भावनालाई बुझ्ने पार्टी। साथै हामी गर्व गर्छौँ, हामीले एउटा युवा सांसद पाएका छौँ जसले साँच्चै नै गोर्खा जातिलाई माया गरेका छ, आफ्नो क्षेत्रलाई यहाँ नजन्मे तापनि नि यहाँ जन्मेको मानिसहरू कति देखेको छौँ, त्योभन्दा पनि बेसी यहाँको क्षेत्रलाई माया गरेर उहाँ आफै नै लागि परिरहेको छ। बार बार हिजो राति पनि 10:30 बजी बात हुँदै थियो, उहाँले मोनिटरिङ गरिराख्नु भएको छ। अनि यसरी अहिले भर्खर विधायकज्यू पनि आउनुभयो। यति चाहिँ भाजपामा डिफ्रेन्सेस छ। अनि हामी यसको लागि चाहिँ गर्व गर्छौँ, हामीले एउटा असल गोर्खा अभिभावक पाएका छौँ, गोर्खा नेता पाएका छौँ जसले गोर्खालाई बचाउँछ, गोर्खालाई सुरक्षित गर्छ, गोर्खा जातिलाई बचाउँछ र गोर्खा जातिलाई हर हालतमा अघि ल्यान्छ भन्ने आश्वस्त पनि छौँ, विश्वस्त पनि छौँ हामी।
आज हजुरहरू निरीक्षणमा आउनु भएको छ अनि अब कति दिन लाग्ने यहाँको जुन वैकल्पिक पुल अनि बेली ब्रिज बनिन्छ भनिरहनु भएको थियो, साथसाथै आर्मी अनि बिआरओले मिलेर यो पुललाई तीव्र गतिमा निर्माण गर्ने कुराहरू पनि आइरहेको थियो, यो कहिलेसम्म बनिने?
यहाँ अलिकति कन्फ्युजन छ। बेली ब्रिज चाहिँ पुरानो भत्केको ब्रिजलाई भनिरहेको छ, जुन चाहिँ पुरानो भत्केको ब्रिजलाई चाहिँ बेली ब्रिज बनाउने र आर्मीहरू सबै आएर हिजोदेखि नै एमपी साहब जानु भएपछि लगभग आज बिहानदेखि सबै निरीक्षणमै छ। अनि यो चाहिँ तपाईँको हेर्नुहुन्छ भने अहिले फिलहाल जहाँ भत्केको छ यस ठाउँमा चाहिँ पानीको स्पिड गति छ। यो गति भनेको त कसैले ल्याएको होइन, कुनै व्यक्तिले गरेको होइन, यो चाहिँ नेचुरल हो। नेचुरल छ, हामी कसैले कन्ट्रोल गर्न सक्दैन। तर यो खोलालाई अहिले इमिडिएट नै फटाफट हेर्नुहुन्छ भने यति मसिन लागेर खोला डाइभर्सन गर्दैछ। यो पानीलाई उता हालेपछि चाहिँ लाग्छ कि 3 दिनभित्रमा मङ्गलबारसम्म यो बाटो खोलिन्छ भन्ने हामी पूर्ण रूपमा विश्वस्त छौँ।
योभन्दा अघि यो जुन युम पाइपको बनाएको थियो है, अब बर्खा लाग्नु आँटेको छ, बर्खा लाग्नु सुरु अघि नै मनसुनको अघि नै यो बगाइसकेको छ युम पाइपलाई। अनि धेरैजनाले फेरि पनि युम पाइपको यसरी ब्रिज बनायो भने फेरि पनि बगाउने, हामी फेरि पनि दुधेवासी मिरिकवासीहरू मर्कामा पर्ने गुनासो पनि छ नि, त्यही भएर उहाँहरूले एउटा पहिले बेली ब्रिज चाहिँ निर्माण गरियोस् भन्ने गुनासो पोखिरहेका छन्।
त्यो सबसे पहिला आवाज उठाउने व्यक्ति म थिएँ। यो होइन, यो बनाउनु हुँदैन, बेली ब्रिज बनाउनु पर्छ भने। किनभने त्यस्ता हेर्नुहुन्छ भने सरकार पनि भ्रष्टाचारी, पहाडमा रहेको नेताहरू पनि भ्रष्टाचारी, उहाँहरूलाई नाफा बेसी पाउँछ भन्ने उद्देश्य स्वरूप यस्तो बनाउनु लागेको। जबकि यहाँनिर बेली ब्रिज त्यतिखेर पनि एउटा पिलर लडेको मात्रै थियो, सिधा गरेर त्यसलाई बनाउनु सक्ने स्थिति थियो। तर त्यसलाई नगरेर चाहिँ उहाँहरूले के गर्यो भने त्यसलाई तोडेर हटाउनु भएको छ, क्लिन हेर्नुहुन्छ तर त्यसलाई बनाएन। यहाँनिर यत्रो पैसा करोड खर्च गरेर यो ब्रिज बनाउनु लगाए, जसको ममता ब्यानर्जी बङ्गालमा पतन भयो, त यहाँ ब्रिज पनि पतन भएको छ। अहिले ममता ब्यानर्जीको पतन सँगसँगै ब्रिज, अनित थापाको पतन सँगसँगै ब्रिजको पनि पतन भएको।
तर जनताले त यहाँबाट मर्कामा परिरहेका छन्, जनताले भोगिरहेको छन् नि त।
यसको भुक्तभोगी, यसको असली दोषी त ममता ब्यानर्जी र अनित थापा हो नि त। जब सरकारमा उहाँहरू हुनुहुन्थ्यो, जनताको भावना र जनताको विचारलाई त उहाँले नबुझेको हो नि त। त्यतिखेर पनि जनताले, हामीले स्वयंले भनेको बेली ब्रिज बनाऊ भनेर नबनाएको हो नि त। अनि उहाँहरू कहिले पनि जनताको हुन नसक्दा फेरि आज सत्ता भोट बस चिनो जित्दा फेरि अनित थापाले हेर्नुहुन्छ भने आफ्नो चौकी छोड्नुपर्ने बाध्य भयो। किन भन्दा त्यो उहाँहरू जनताको नेता हुन सकेन। अनि राज्यको मुख्यमन्त्री म त्यस्ताको राज्यको मुख्य ममता ब्यानर्जी सेम भयो, उहाँले जनताको खुसीसँग फोटो खिचेर हाल्नुभयो यहाँको ओपनिङ गरेर। दुधेको आज त्यतिखेर राज्यको मुख्यमन्त्री ममता ब्यानर्जी आउँदाखेरि दुधेमा बाँध बनाउनु भएन। दुःख लाग्दो कुरा हो।
तर हिजो हाम्रो सांसद आउने बित्तिकै पहिला के भन्नुभयो, बाटो भन्नु भएन, दुधेलाई पहिला बाँध बनाउनु पर्छ भनेर बाँधको पहल गरिदिनु भयो। डिफ्रेन्सेस छ लिडरसिपमा क्या। पोलिटिक्समा यही नै हामीले चाहेको थियौँ, हामीले यही भन्दै थियौँ। हाम्रो लक्ष्य भनेको अब राजनीतिमा युवाहरू किन भनेको भने युवाहरूले जनतासँग जुड्नुपर्छ, जनताको भावनालाई बुझ्नुपर्छ भन्ने चाहिँ भेट्दै गरेको। ल, ममता ब्यानर्जीको बगे पनि अनित थापा पनि बगेको छ, अब नयाँ सरकारको चाहिँ जनताको हितमा त्यो काम हुन्छ भन्ने विश्वास त छ।
यहाँ ब्रिज बनिरहेको छ अनि यो क्षेत्रलाई बनाइँदैछ यति बेला। अनि अघि पनि हामीले प्रश्न गरिरहेका थियौँ, डौफेटार भयो अनि लगायतका धेरै क्षेत्रहरू छन् जसलाई यो खोलाको पानीले असर गरिरहेको छ, उहाँहरू पनि मर्कामै परिरहेका छन्। उहाँहरूको लागि चाहिँ के विकल्प छ या त्यसको लागि के गरिरहेको छ?
त्यसको लागि बाँधको लागि नै हिजो नै एमपी साहबले मलाई डाइरेक्ट नै सबै विभागको अगाडि अनुपलाई हेर्ने भनेर एउटा उहाँले जिम्मा दिनुभएको छ। अनि म स्वयं हिजो पनि माथि पनि निरीक्षण गरेँ, तल पनि विभाग सँगसँगै निरीक्षण गरेको छु, अहिले पनि विभाग सँगै छ, हामीसँग छ। अहिले फिलहाल चाहिँ जुन चाहिँ गाउँलाई ड्यामेज गर्नु सक्ने पानी काट्ने काम गरिँदैछ माथि। अहिले माथि पानी काट्ने काम एकछिनमा मसिन जाँदैछ 12 पछि गएर, डल्लै पानीलाई डाइभर्ट गर्ने, पहिला त फर्स्ट त पानी डाइभर्ट गरेर त्यहाँदेखि तुरन्त नै यसको बाँधको माथि काम हुने हामीले तयारी गरिसकेका छौँ।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिङ टिम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फुलबारी, सिलीगुड़ी।